चिया नखाइकन आएको हो उर्मिला?
चिया नखाइको आएको। नमस्ते, हामी चाहिँ चिया खाने गरेर दिदीकोमा आएको। दिदीले चाहिँ अब चिया खाएकै छैन,
चिया खाएर आएको रे नि त तैँले। उर्मिलाले भन्छ कि हो रे भनेर।
बिहान खाएको होइन?
अब चिया खाने अलिकति चिया खाने अनि जाने, किनभने चाहिँ आमाको चाहिँ दिदीले अघि गएर ओपिडीको टिकट काटिसक्नुभयो होइन। अब हतार गरेर जाँदा पनि त्यहाँ लाइनै हो होइन। त्यही भएर मैले चाहिँ अब आनन्दले लान खोजेँ नि त।
100 कति नम्बरमा अरे दिजु?
त्यहाँ गएर
18।
118 नम्बर छ आमाको चाहिँ। अब आमा
अनि त्यहाँ डक्टरहरू पनि त अरू होला नि त, 4-5
छन् 5जना जति हुन्छन्। अनि आमाको चाहिँ रेस्पीको हो।
3जना।
आज चाहिँ छातीको चाहिँ त्यो न्युमोनिया के भएको छ भनेर चाहिँ हेर्न लानु खोज्यो हामीले। आमा पनि रेडी भएर बसिसक्नु भएको छ है।
रेस्पीको अलिक कमै हुन्छ होला नि त बिरामी पनि।
हेर्नु न कति झन् सबभन्दा रेस्पीको जति बिरामी कसैको हुँदैन।
रेस्पीको जति बिरामी कहाँ हुन्छ, झन् बिरामी त्यो बुढाबुढी सबै रेस्पी,
दमहरू भएको प्रायः सबै रेस्पी हो कि।
ए हो,
त्यस्तो हुन्छ। रेस्पीको चाहिँ झन् धेरै हुन्छ मान्छे बिरामी होइन।
नेफ्रो चिया खाने
अनि अब आमा
किडनी फेल जस्तै हो त्यो।
हेर्नु न, अब चिया खाने रे यति बेला
पनि रेडी भइसक्नु भएको छ। यो सबभन्दा धेरै बिरामी हुने भनेकै यो छातीको रेस्पीको र अनि किडनीको, त्यहाँनिर भिड हुने, जहिले पनि भिड हुन्छ त्यो दुइटाको ओपिडी चाहिँ।
रेस्पी
अब आमा पनि रेडी भइसक्नुभयो। रेस्पीको आमाको चेकअप गरेपछि फेरि दिउँसो फेरि उर्मिलाको पनि लानुपर्ने छ। त्यही भएर चाहिँ नेफ्रोको लागि आज चाहिँ मेरो दिन फेरि हस्पिटलमै फुल अन बित्नेवाला छ।
नेफ्रो 2 बजेपछि नेफ्रो।
यस्तो भिड हुन्छ यो हस्पिटल हेर्न। ल अब ल मान्छे हेर्न, टिकटको लाइन त्यत्तिकै, पैसा तिर्ने त्यत्तिकै, यता जचाउनु पर्ने त्यत्तिकै, ए भगवान्, लाइनै लाइन भन्दा लाइनै बसेर जान्छ। मैले चाहिँ आमाले यहाँ राखेको छु। आउनु आमा, मलाई चाहिँ अलिअलि सर्टकटहरू थाहा छ होइन, त्यही भएर अब यहाँबाट भित्र छिरेपछि चाहिँ हाम्रो आमाको चेक गरिन्छ यहीँभित्र होला B2मा। अघि आएर टिकट काटेको आमाको फाइलै भेटिएन भने कहाँ छ कहाँ छ थाहै छैन। दिदीहरू खोज्दै हुनुहुन्छ यता र उता दुईतिरै होइन। अब हेरौँ भेटिन्छ भेटिन त। हाम्रो आमाको फाइल चाहिँ यहाँ डाक्टर निरज बमकोमा छिराइदिए। अब यहीँभित्र बोलाउनुहुन्छ एकछिनमा। र चेकअप सकेपछि यो एमआरहरूको लाइन, डाक्टर साहबसित औषधिको सल्लाह गर्ने टोलीहरूको लाइन हो यो चाहिँ। यी टाई सर्ट लगाएको टोली। लगभग हामी आएको चाहिँ 10 मिनट जति भयो, तर हाम्रो आमालाई चाहिँ कुर्दा कुर्दा हैरान भरे भन्दै हुनुहुन्छ होइन, टेन्सन भइसक्यो भन्नुहुन्छ। अब एकजना पछि चाहिँ आमाको तालो छ जे होस्। चाँडो त चाँडै भएको नि त, सरकारी हस्पिटलमा आउने बित्तिकै 15-20 मिनटमा चेकअप हुनु भने त होइन। यति फास्ट गर्दा नि हाम्रो आमालाई चाहिँ कुर्ने बानी छैन नि त, त्यही भएर होला क्या। अब यो यस्तो यो दाग भयो होइन, यो भयो यस्तो, यो सुगर भएको मान्छेको चाहिँ अलिक ढिला बिसो हुन्छ नि त, त्यही भएर हाम्रो आमाको चाहिँ कति भयो आमा, 15 दिन जति भएन, 15 दिन अगाडिको यस्तो पनि हेर्न यो अझै दाग बसिरहेको छ क्या। सुगर भएको मान्छेको घाउ ढिलो बिसो हुन्छ भने चाहिँ यही भएर हो है, यस्तै हो है।
यो पनि गरे हेर्नुपर्छ होला एकचोटि भन्नुभयो होइन। अस्ति विश्वास गरेको कुरा।
खोकी पनि लागिरहेको छ।
खोकी अहिले अलिक कम भएछ, अस्ति अलि लागेको थियो।
अहिले चाहिँ डाक्टर साहबले चाहिँ डेट लिनुपर्छ, के अरे एक्सरे होइन सरी, के अरे के गर्नुपर्छ अरे, सिटी गर्नुपर्छ अरे आमाको छातीको चाहिँ होइन। एकचोटि सिटी गराउनु भन्नुभएको छ, त्यो भएर सिटीको लागि चाहिँ अब डेट लिनुपर्छ यहाँ C15मा। म चाहिँ डेट लिन जाँदैछु। यस्तो भिड छ हस्पिटल हेर्नु न यहाँ पुरै। यो त अहिले अलि होलो टाइम भएको यो अझ होइन, नत्र यतिखेर त अलि अगाडि अघि नै पऱ्यो भएदेखि त बवालै हुन्छ सायद। यो C15 C12 यहीँ होला डेट लिने 12मा। 15 अहिले चाहिँ उता बाहिरपट्टि सारेको थियो, म कन्फ्युज भएर यता गएछु होइन, 12मा उसमा गएछु। अब बाहिर गएर चाहिँ अब त्यहाँ गएर लिनुपर्छ है डेट। आमालाई पनि लिएर जान्छु म यहीँबाट। अब आमा आउनु, आमा यहाँ आउनु। अब यहाँबाट चाहिँ बाहिर जाने सर्टकट छ होइन, बाटो अलिक सहिलो छ, यहीँ हो बाहिर। अब यहाँ बाहिर निस्किहाल्यो, नत्र भने उस्तै मान्छेलाई घुमाइ घुमाइ गर्नुपर्छ यहाँ त। उर्मिलाको पनि चेकअप थियो नि त, अनि भ्याउँछ कि भनेर टिकट काट्न भनेर आएको, तर भएको बेला काटिहालौँ भनेको काउन्टर खोल्ने टाइमै भएको छैन। यस्तो भिड हुन्छ हेर्नु यहाँ फेरि पुरै भिड छ। यो एचआरसिटीको चाहिँ अब डेट पर्सि उसको दिएको छ होइन। अब हामी चाहिँ अब डेट भएको दिन आउँछौँ। अब अहिले चाहिँ मैले चेकअप गराएर आमालाई चाहिँ घर फिर्ता लाने भयो। आमालाई चाहिँ यसरी शीतला राखिदिएछु, म यहाँ बाइक लिएर आउँछु अनि गइहाल्ने अब। अनि अब 1-1.5 घन्टापछि चाहिँ उर्मिलालाई लिएर आउनु पर्ने छ। अब गएर खाना खाएर लिएर आउनु पऱ्यो। अनि यो स्याम्पल पिस, भिटामिन डीको स्याम्पल पिस चाहिँ डक्टरलाई चाहिँ एमआरले दिइरहेको रहेछ होइन। अनि मैले डक्टरसित मागेर लिएर आएँ। यो उर्मिलालाई चाहिने थियो होइन, अलिक महँगो पर्छ यो, त्यही भएर पनि डक्टरसित मागेर ल्याएको यो भिटामिन डी।
होइन भन्छ फेरि।
त्यो एमआरले बाँड्दै रहेछ डक्टरलाई होइन। अनि मलाई चाहिने छ एउटा दिन त भनेको त एक प्याकेट 4वटा हुन्थ्यो अघि पछि होइन, यसमा चाहिँ एउटा मात्र भएको रहेछ क्या।
अहिले त एउटा आयो, त्यही भने थुक्क। अलिक दुई तिनवटा बट्टा माग्नुपर्छ नि त।
दिए त हो नि।
कहाँ त्यही त उहाँ दिदीको के भन्न भन्दै थियो बिचरा, हामीलाई होइन भनेर नाटक गर्दै थियो।
उहाँ दिदीको मेरो हाम्रो पाउँदैन रहेछ भन्दै थियो।
यस्तो खासमा चाहिँ त्यो सिनियर अर्कै डक्टरलाई दिएको हो, अनि त्यो जुनियर डक्टरले ल्यायो क्या। त्यो पनि त्यो दिदीहरू कसले राखिदियो भने होला नि त, त्यही भएर हामी चाहिँ अब खाना खानालाई रेडी गरिरहेको छ। अब खाना खाएको एकछिन रेस्ट गर्ने हो, फेरि उर्मिलालाई लिएर चाहिँ हस्पिटल लानुपर्ने छ।
उर्मिला लिएर किन जाने फेरि आज?
उर्मिलाको पनि छ चेकअपहरू छ आज फेरि।
ए
दिदीले चाहिँ खाना रेडी गरिसकेको छ है गाई। हेलो गरिदियो दिदी, के बनाएको छ आज?
हेलो, आज सरप्राइज चिप्ली भेन्डी।
सरप्राइज छ रे दिदीले। ए मसरुम रहेछ, चिप्ली भेन्डी भनेर अघि गफ हान्दै थिएँ होइन, भाइ आउने भएर मसरुम चिप्ली भेन्डी पनि रहेछ ल, तर मसरुम पनि रहेछ डल्ले चाहिँ।
चिप्ली भेन्डी होइन हेरे,
त्यही त, ए त्यही भएर त अघि नै तँलाई चिप्ली भेन्डी भन्दो रहेछ क्या पुरै।
त्यो हेर्दा म यत्रो बेर
म पनि के तरकारी पकाएको भिन्डी भन्नु लाग्यो त।
मैले चाहिँ फेरि फर्स्टमै फेरि मसरुमको भाँडा खोलेछु क्या मैले चाहिँ।
भिन्डीमा पनि झोल हालेर खान्छ हो आमाको लागि।
यो चाहिँ डल्ले मसरुम हो।
यामी यामी।
पुरै गर्मी छ, हामी चाहिँ खानासाना खाएर एकछिन बसेर 10-15 मिनट है। अब उर्मिला र म चाहिँ के गर्न फेरि हस्पिटल जाँदैछु है।
फेरि मेरो चेकअप
यहाँबाट टिकट काट्न आएको, पुरै भिड रहेछ। म चाहिँ बाइक पार्किङ गर्न गएको थिएँ, उर्मिलालाई लाइनमा राखेर। ए उर्मिला म्याडम यहाँ छ।
2 बजीदेखि चेकअप सुरु होइन। लाइन चाहिँ यति लामो छ कि ए भगवान्, म त बस्नु सकिनँ। अनि सबिनलाई लाइनमा छोडिदिएँ मैले चाहिँ। सबिन चाहिँ यहाँनिर छ लाइनमा। कहिले पालो आउने हो थाहा छैन, कहिले चेकअप गर्ने हो थाहा छैन, कहिले घर जाने हो। यस्तै हुन्छ है गाइज हस्पिटलमा चाहिँ, स्पेसली टिचिङ हस्पिटलमा चाहिँ यति धेरै पेसेन्ट हुन्छ है। हेर्नु न, थाकी थेग्नु सक्नु छैन। म चाहिँ वेटिङमा। खै त टिकट
टिकट त उतै जान्छ अरे सिधै अहिले
कति नम्बर?
33 नम्बर छ छन चाहिँ। अब
हामी चाहिँ लिफ्टको वेटिङमा छौँ है गाइज। हेलो गाइज, हामी चाहिँ कहाँ छौँ बुढो?
हामी चाहिँ मोनमोनको बिल्डिङपट्टि हो। यहाँ माथि चाहिँ क्याफे छ, माथि क्याफेमा हाइटमा गएर चाहिँ एकछिन चिया खा जस्तो गऱ्यो भने एटलिस्ट एकछिनपछि
आधी घन्टा टाइम हामीसँग अझै बाँकी छ क्या होइन, त्यही भएर एकछिन टाइममा यति गर्मी होइन यहाँ।
त्यही भएर यो एसी भएको बिल्डिङमा आएको हामी।
Seminar 6 floor 5 operation cabins annex ward cabins.
cabin छ त्यो
Okay, मिलाएर बुझ्नुहोस्, इङ्ग्लिस मेरो अलिकति
विक
जाँदैछौँ। मोबाइलसम्म पनि आउँदैन क्या मलाई। खोइ कता हो तिमी? यता आउन।
यता
हामी चाहिँ क्याफेतिर छौँ है गाइस।
हुन्छ,
स्विट बनाना लस्सी से पर्छ तर यो मोजितो एकदम महँगो नै नखाऊँ हामी त यस्तो महँगो।
महँगो रहेछ, हस्पिटलको क्यान्टिन मात्र भन्ने रहेछ।
हामी एक्जाम हामी
हामी चिया खाने हो क्या, चिया चिया त 20 रुपियाँ कि 25 रुपियाँ होला।
चिया कति छ पैसा चियाको? छैन नि त, चियै छैन। मिल्क टी 25, त्यही खाऊँ है।
अनि खै कहाँ छ मिल्क टी?
मिल्क टी 25 सबभन्दा सस्तो।
ल त्यही खाने हो।
एक्चुअलमा चाहिँ हाम्रो चाहिँ केही पनि नखाने प्लान भयो, उर्मिलालाई महँगो भयो अरे यो ठाउँ होइन त,
महँगो त त्यत्रो
क्यान्टिन भए अनुसारको चाहिँ महँगो भयो अरे, त्यही भएर हामी अब तलतिर कता सस्तो छ त्यतै जाँदैछौँ।
बाहिर 20 रुपियाँ कप चिया।
मेन कुरा चाहिँ हामी यहाँ गर्मी भयो भनेर चाहिँ गर्मी छल्न आएको, जे होस् एसीमा एकछिन अब हामी चाहिँ गर्मी छल्यौँ होइन त।
टिचिङको क्यान्टिन र अनि कस्तो एक्सपेन्सिभ क्या, यस्तै महँगो पनि हुन्छ त होइन?
त्यही भएर क्यान्टिन पनि महँगो बनाएर भयो त होइन।
त्यो त सर्वसाधारणलाई युज हुने होइन।
त्यो चाहिँ रुफटप भएर धेरै चटक भए जस्तो भयो होइन, त्यही भएर।
यो त रेस्टुरेन्ट खोला जस्तो भइहाल्यो नि, ठमेलमा गएर रेस्टुरेन्ट खोला।
उर्मिलाको चाहिँ मर्निङ वाक इभिनिङ वाक भन्दा पनि हस्पिटल आउँदाखेरि चाहिँ धेरै हिँडाइ हुन्छ होइन त बुढी।
तिमीले जानी जानी हिँडाउँछौ मलाई।
अनि कामै यस्तै पर्छ नि, कता यता जा उता जा भन्छ नि। यो चाहिँ हस्पिटलको इमर्जेन्सी एरिया हो होइन, यो चाहिँ होइन यस्तो छ नि त यहाँ हस्पिटल वरिपरि इमर्जेन्सी छ। अनि यहाँतिर चाहिँ अनि मान्छेहरू चाहिँ अनि यसरी क्यामेरा खिच्दाखेरि चाहिँ अनि अचम्म मान्छ है यसरी।
एउटा त्यो पानी निकालेको।
हामीले चाहिँ उर्मिलाको मेन आज चाहिँ यहाँ 3 चोटि डायलिसिस गराउने भन्ने अर्को फर्म पनि भर्नुपर्ने थियो हस्पिटलको लागि होइन। त्यो फर्म लिइसकेँ मैले, अब फिलअप गरेर डक्टरलाई पनि साइन गराउँछु। उर्मिलाको चाहिँ अब भित्र छ उर्मिला, त्यहाँ सायद चेकअप गरेर निस्किँदै होला। हामीले चाहिँ अब डक्टरलाई भेटेर आइसक्यो होइन, डक्टरले फर्म पनि भर्नु भइसक्यो। उर्मिलाको त्यो अब हेल्थ अवस्था नि भइहाल्यो होइन। यो चाहिँ अब फोटोकपी गरेर सब ठाउँ बुझाउनुपर्छ। फेरि यो पनि फोटोकपी गर्ने चाहिँ यही बिल्डिङमै छ, यहाँभित्रपट्टि माथिपट्टि छ। अनि यहीँ माथि लाइब्रेरी छ, त्यहाँ गएर गऱ्यो भने सहिलो हुन्छ। अनि प्रायःलाई थाहा हुँदैन नि त, अन्त अन्त पुगिरहन्छ फोटोकपी गर्न होइन। यहीँ पायो भने त सहिलो हो नि त। यो चाहिँ लाइब्रेरीको छेउमा छ यहाँनिर फोटोकपी गर्ने ठाउँ। यो चाहिँ लाइब्रेरीको छेउमै फोटोकपी गर्ने ठाउँ भएर चाहिँ जो सहिलो भयो यहाँनिर, नत्र भने अहिले थाहा नभइदिए कुदिएर फेरि बाहिर फोटोकपी गर्न जानु पर्थ्यो, फेरि बुझाउनु जानु पर्थ्यो। यो एक कपी फार्मेसीमा बुझाउनु पर्ने चाहिँ मैले बुझाइदिएँ होइन। अब एक कपी सामाजिकमा बुझाइदिन्छु, अर्को चाहिँ भोलि डायलिसिसमा आउँदा भोलि त्यहीँ बुझाइदिनु पर्ला। उर्मिला चाहिँ मलाई वेट गरेर बसिरहेको छ। हेलो गर्दै बुढी।
अब के गर्ने?
अब त्यहाँ फार्मेसीमा बुझाइदिएँ, त्यहाँ सामाजिकमा ल र अब बुझाइदिन्छु।
ओरिजिनल चाहिँ फार कहाँ बुझायो?
ओरिजिनल त हामीसितै हुन्छ नि
त्यो चाहिँ यसले सामाजिकले माग्छ
ओरिजिनल। ल म होइन ओरिजिनल होइन होला, ल जे होस् म त्यहाँ बुझाइदिन्छु।
जस्तो लागेको छ मलाई, विचार गर है।
अनि त्यसपछि
तिमी स्कुटर लिएर त्यहाँ आऊ, म उतै बस्नु।
हो ल त्यहाँ बसेर स्कुटर पनि लिएर आउँछु ल।
अनि
के
ए
हेलो हेलो, हाम्रो यहाँ उर्मिलाको अङ्कल
अङ्कल साथी जस्तै।
जियो रिलेसनमा भन्नुभयो। यो नेफ्रोको बिडी भएको बेला चाहिँ यस्तो भिड हुन्छ नि होइन के। अब हाम्रो चाहिँ सबै डकुमेन्टेसन सबै भयो, बुझाइदिउँ। अब हामी चाहिँ लाग्यौँ फाइनली घरतिर। Urmila is very tired. Finally हामी चाहिँ घर आइपुगेर पनि उर्मिलालाई चाहिँ गर्मी पनि भयो अरे। अनि आज यसो गरेर मैले चाहिँ मस्त नुहाइदिएको छु। आज अलिक फ्रेस पनि भयो नि है,
गोरी पनि देखाएको छ होला है मलाई।
नुहाएर गोरी भएको। अनि मैले अब चिया पनि बनाएको छ हाम्रो लागि है। अब चिया खाने हामी चाहिँ। अनि खाजा चाहिँ खास चाहिँ के खाने हो, नखाने दिएको उर्मिलालाई खान मन छैन, बिस्कुट खाने रे भन्दैछ।
खाइँदैनौँ हामी। बिस्किट सही डाइजेस्टिभ।
यति भन्दै आजको भ्लग चाहिँ म यहीँ सिध्याउँछु। तपाईँहरू पनि स्वास्थ्य ख्याल राख्नु होला।
आफ्नो हेल्थको केयर गर्नु होला, बिरामी हुनुहुन्छ भने फिस्टुलाको केयर गर्नु होला। Take care.